हेलो साथीहरू, welcome back to my video। आज चाहिँ मैले ल्याएको छु कोदोको ढेँडो। यहाँ रहेको छ कोदोको ढेँडो अनि यहाँ रहेको छ गिरिराज कुखुराको मासु। गिरिराज लोकल जस्तै छ। हामीले हिजो राति पनि खायो यहाँमा, मिठो भएको थियो घर पालुवा कुखुरा। र साथीहरू, ढिलो नगरी अब म र आमा सुरु गर्छौँ। फेरि सेलाउँछ। ल खाना। यहाँ हालेर खानु पर्यो।
मजाले पिरा पिरा हाल्छ क्या।
चिल्लो आएको है। पिरो भएछ आज त। चिल्लो के? अनि मैले तेल कति नै हालेँ छैन, आफै निक्लेको चिल्लो।
के अरे, कुचो छ नि।
बोसो।
धेरै बोसो छैन, थोरै थोरै।
कति मिठो भएको आमा। ल, आज तपाईँ र म कसले छिटो भ्याउने?
तिमी भन्छ।
भ्याउँदैन। तपाईँले त ढेँडो छिटो खान्छ नि त, मैले भन्दा।
हँ?
मैले भन्दा धेरै ढेँडो छिटो खान्छ नि त तपाईँले।
होइन।
हो, मासु नचबाइकन खानु त गमको गम ढेँडो मात्रै। मासु अहिले लास्टमा चपाउनु।
होइन।
हो।
मासु नि खानुपर्छ।
आज हामीले कति मिनटमा भ्याउँदो रहेछ खाएर। कुरा नगरी गमको गम खाने।
हिजो त साह्रो छैन।
हिजो अलिक साह्रो भएको थियो।
त्यो मासु कुखुराले हो।
छ।
कति खाने पनि उता हेर्छ खालि।
हाम्रो घरको डन होला है। एकदम बैगुनी। जति माया गरे पनि रातभरि घरमा सुत्छ, अनि जब बिहान शीत पर्न थाल्छ नि रोडमा गएर सुत्छ। घरमा सुत्न चाहिँ फेरि उसलाई ओढ्नी ओछ्याउनी चाहिने रे, बाटोमा चाहिँ चाहिँदैन।
स्वादिष्ट छ मासु। ठुलो छिपेको त मिठो हुन्छ नि।
कुखुरा म त देख्दा नि देखेन।
ठुलो छ नि।
शिर कसले खायो त? काट्ने मान्छेले? खुट्टा?
उफ।
अलपले? ढेँडो पनि तातो रहेछ। यस्तो भित्र पनि पोल्यो तातो।
त्यो गुरुङ दोकान क्या, तिन बेला के अरे सिस्नो खोक्नु गयो, जान्छ उनीहरू।
के गर्नु?
सिस्नो।
ए, कता गयो अरे?
टाटपेट कि तल त।
म त गएको छैन नि त त्यता अहिलेसम्म।
हो, पाउँछ नि। तिमीहरू मन्दिर
भित्रै छिरेर।
आनाबाट त्यहाँबाट आएको, यहाँ चाहिँ यताबाट जान्छ क्या, त्यो खोला छ नि, त्यहाँबाट छेउछेउ जान्छ।
ए।
मन्दिर छ नि, मन्दिर त्यहाँ।
मन्दिरबाट?
अँ। ढेँडो पुगेन को?
पुग्छ। यत्रो खायो।
त्यो काम के अरे घरमा बस्ने पनि सबैले खायो भन्छ दिदी।
सुन्नु।
अँ।
कति छिटो भ्याएँ मैले खाएर। मासु पछि खानु क्या, पहिला ढेँडो खानु। हड्डी छ अनि हड्डी केलाइरहन्छ, फेरि सेलाउँछ। हुन त आफ्नो बानी हो नि। हड्डी हड्डी हो के, अझ मैले तपाईँलाई हड्डी धेरै हालिदिएँ।
हड्डी भएको मजा हुन्छ मलाई।
मलाई फेरि फलमासु।
म त फलमासु मन पर्दैन। सबै फलाम।
मलाई भन्दा धेरै हालिदिए अझ मैले तपाईँलाई हड्डी।
हड्डी चाहिँ राम्रो लाग्छ। छाला त कुकुरले खान्छ।
छाला? छाला परेछ?
अँ, कुकुरले खान्छ। भुजिया खान्छ।
अनि उता राख्नु हुन्छ तपाईँको ढेँडो। ढेँडो त्यो भयो क्या, ठिकै क्या।
ए।
बोटकोले खानु बिस्तारै।
पहिला म इन्डिया बसेकै, ढेँडो खान्न।
ढेँडो?
अँ।
अब एक दिन फापरको ल्याएर खानु पऱ्यो है। धेरै भयो। यसपालि जाडोमा हामीले फापरको ढेँडो खाएन।
आमाले कुखुरा पालेको छ? खोर छैन?
भत्काइदिएको थियो।
किन भत्काएको? पाल्नुपर्छ नि, बिक्री हुन्छ नि त्यही।
हुन्छ। खोर पनि घर जत्रो जत्रो बनाइदिएको छ हाम्रो त।
हो?
काठ थियो नि त आफ्नै, सालको काठहरू। अनि कत्रो कत्रो मान्छे नै छिर्थ्यो क्या त्यो खोरमा। दुई तालेको थियो, लामो लामो। अनि मान्छे नै छिरेर लिप्ने भुइँ लिप्थ्यो। छोड्यो भने राम्रो हुन्छ क्या कुखुराहरू। सबै तरकारी खाइदिन्छ नि त फेरि, केही राख्दैन। त्यही भएर।
म खान्न। मिठो।
धेरै हड्डी परे जस्तो छ तपाईँलाई।
होइन, ठिकै छ। म त
अनि फलमासु हालिदियो भने हड्डी हड्डी बन्छ।
हड्डी राम्रो हुन्छ क्या, यसो चिर्नु राम्रो हुन्छ क्या।
चपाउँदा चपाउँदा। अब यो मकै भन्न मात्र आउँछ, मकैको ढेँडो धेरै खाने भइरह्यो हामीले के मकैको ढेँडो मात्र खाछ नि त धेरै, कोदोको भन्न लाग्यो के। अब कोदोको ढेँडोमा चाहिँ पिनालुको दाल मिठो हुन्थ्यो के अरे।
तिमी खानु।
मैले चाहिँ अहिले छोडेँ साथीहरू, किनकि मैले यसो अनुभव गरेँ मेरो चाहिँ आँखाहरू सबै चिलाउने कि बेसरी, अनि त्यही कालो दाल र पिनालुले हो कि भनेर अहिले चाहिँ मैले खाएको छैन, तर हो नै रहेछ। मैले त्यो खाना छोडेदेखिको चाहिँ मेरो आँखाहरू अलिक चिलाउँदैन कि, नभए चिलाएर यत्रो यत्रो भएर सुन्निन्थ्यो, अहिले चाहिँ चिलाउनु छोड्यो। त्यही भएर खानेकुरामा पनि यसो केले रहेछ एलर्जी भएको भनेर चाहिँ विचार गर्नु पर्दो रहेछ। हप्तामा त दुईचोटि तिनचोटि खाइरहेको हुन्थ्यो। पिनालु पनि बेसरी मनपर्छ मलाई। अनि गाभा अब छोड्छु नै होला, आफूलाई नसहेपछि त यहाँमा चिलाएर फुला परेको जस्तै नै भएको थियो कि आँखा त। अन्त अलि सुन्निनु नि कम भयो, नभए यो आँखा कत्रो सुन्निन्थ्यो। कुन्तको झन् योपट्टिको आँखा सानो छ, झन् सानो हुन्थ्यो, यत्रो यत्रो हुन्थ्यो। ल, खानेकुरामा पनि विचार पुऱ्याउनु पर्दो रहेछ। अनि आफूलाई के खाँदा आफ्नो शरीरलाई सहन्छ र के खाँदा सहन्न त्यो पनि याद गर्नु पर्दो रहेछ। ल, हिजो आज चाहिँ यसो याद गर्ने गरेको छु। ल साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो र आमाको मुकबाङ कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजलाई चाहिँ म र आमा बिदा लिन्छु। Bye bye.